आज होली चाहिँ यसलाई मलाई धेरै लागिरहेको छ है। म रेड कलरको हो पिङ्क कलरको है। यो खाएर भिडियो त बनाउनु पर्थ्यो तर म चाहिँ पिरो नै खान सक्दिनँ, त्यही भएर। भाङको लड्डु
जोडी।
राजपाल यादव जस्तो देख्यो। अब यसको टाउकोमा अगरबत्ती लगाइदिउँ त। चाहिँ एकदमै भिड छ यहाँ चाहिँ, मलाई लागिरहेछ ठाउँ पाइँदैन होला आज बस्ने भनेर।
Holi, happy Holi,
hello सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भ्लग लिएर उपस्थिति भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आज चाहिँ होली, सबैजनालाई ह्याप्पी होली साथीहरू। हामी पनि होली खेल्न जानको लागि रेडी पनि भइसक्यौँ। कता कता जान्छौँ भनेर चाहिँ अहिले थाहा छैन, एकछिनमै थाहा हुन्छ। दिदीहरूले पनि पर्खिरहनु भएको छ। हामी चाहिँ अब उर्लाबारी जान्छौँ सुरुमा, नानी र म, अनि विजय चाहिँ साथीहरूसँग जानुहुन्छ। यसपालि चाहिँ हामी दिदीहरूसँग अनि मुस्कानहरू बहिनीहरूसँग खेल्ने भनेर प्लान बनाइराखेको छौँ। त्यही भएर मलाई चाहिँ कस्तो गर्मी भइरहेछ अहिले नै, त्यही भएर कपाल चाहिँ आज खोलेर जाँदिनँ म। कपाल चाहिँ बाँधेरै जानुपर्ने हुन्छ, भरे फेरि वहाँनिर हावाले उडाएर सिटीमा जाँदाखेरि भूत हुन्छ। सबैजना होली राम्ररी खेल्नु होला साथीहरू। अब हामी पनि आमा छोरा होली खेल्नको लागि जाँदैछौँ दिदीहरूसँग। हाम्रो चाहिँ होलीको कार्यक्रम सुरु भयो घरदेखि।
happy Holi.
सुरुमा घरदेखि अलिकति रङ लाएर जाने बाहिर खेल्नलाई।
टिका
बाउ छोराको ह्याप्पी होली। से चाहिँ ह्याप्पी होली भन।
लु मलाई पनि लगाइदेऊ, मलाई लगाइदेऊ,
स्कुलमा त हिजो ह्याप्पी होली ह्याप्पी होली भन्दै बसिरहेको रहेछ त भाइ त।
मलाई लगाइदेऊ।
नाकमा लगाइदिएलाई
ल ताली जाऊ।
धेरै नलगाइदिनु, ठिक्क थोरै।
के गरिदिने, लगाइदिने सेक्दै
तपाईँहरूले जान लगाइदिने। रङ पनि पहिलेको सालको हो कि, त्यही भएर अलिक निस्किनै मान्दैन रहेछ। ल ह्याप्पी होली 2080 हो कि 81 हौ है,
82 हो नि अब त आउनेवाला चाहिँ।
ह्याप्पी होली सेजु।
तिमीलाई टिका लगाइदिनु। लु सेजु पनि लगाइदेऊ मम्मीलाई,
लगाइदेऊ मामुलाई।
रङ दलिदेऊ गालामा।
गालामा चाहिँ नाकमा चढिरहेको छ। ल कुन गाला हो भाइ त्यो चाहिँ?
लु लु यता हेर, ह्याप्पी होली, ह्याप्पी होली भन न सेजु, ह्याप्पी होली।
ह्याप्पी होली। क्यामेराम्यान हेरेको हेरे।
ए लु
ए एकचोटि म ढ्याप्प हान्छु तपाईँलाई। हुन्छ ढोकिन्न के भयो त, भरे धुम्ला नि।
लुगा भित्र आइ आइ आइ, यो रिस भेट्दै रहेछ पक्कै पनि।
रिस फेर्नु थियो। हाम्रो चाहिँ घरमा होली सक्यो भन्दा पनि हुन्छ है, अब बाहिर जाने हो।
यता हेर्देऊ न, Bye bye.
happy Holi.
टिका
आजको दिन पनि रङदेखि डराएर हुन्छ अझै दाइ।
यति मात्रै नि त, ल पुरै नफेल्ने भएको यार दाइलाई पनि
टिका मात्रै हो, थोरै लगाइदिनु न। के बेहुलाले बेहुला सिन्दुर हाले यस्तो टुसुक टुसुक लगाइदिएको। यसो गालामा दलिदिनु झ्यापझुप पकाडेर लुगाको माया गरेर हुन्छ। भरे पूजा साबुन किनिदिन्छु म एउटा एउटा दुईजनालाई।
होइन। अब फोटो खिच्ने नि त बाबासँग आउँछ नि, कान्छा त गइसक्यो खेर।
फोटो खिच्नुपर्छ सेजु पहिले। ह्याप्पी होली भनेर भरे पोस्ट गर्नु पर्यो फेसबुकतिर। हामीले चाहिँ घरमा होली खेलिसक्यौँ, अब चाहिँ लाग्यौँ उर्लाबारीतिर। दिदीहरू पनि आइसक्नु भयो अरे, फोन आउँदैछ, ढिलो भयो भने अलिक खेदाउनुहुन्छ।
कालो लुगाहरू सबै हेर्नु
साह्रै खुसी भयो हाम्रो छोरा चाहिँ अरूभन्दा पनि। पहिले पहिले होली हुँदाखेरि बोकेर लानु पर्थ्यो, अहिले त खुसी।
बस हो। हजुर भाइ, हजुर पिउने पानी यहाँ सेलाको होला भाइ, यो तताउनेमा हो यसमा त्यसमा
हिँड जाऊँ हामी, जाऊँ न हौ। साह्रै खुसी भयो। जाऊँ न सेजु, हिँड मुनि हिँड। निधार चाहिँ एउटा छ, दुई दुईवटा टिका, एउटा विजयले एउटा सेजुले, दुईतिर।
त भरेतिर लिनु आउनु त पर्दैन नि होइन।
लिन आउनु भरे नि थाहा हुन्छ हौ, पऱ्यो भने आउनु पऱ्यो नि। अब भिड हुन्छ, सिटहरू पाउँछ पाउँदैन। अहिले पुऱ्याइदिएपछि भरे लिन आउनु पर्दैन। हामी चाहिँ अब लाग्यो उर्लाबारीतिर।
लु ढिलो नगर है शुभ कार्य।
ढिलो नगरौँ, जाम जाम लु।
के त होइन छोरा पछाडि त्यहाँ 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 टाढा जाने अप्ठ्यारो हुन्छ, धुलो आउँछ भरे।
त्यो चाहिँ यता अगाडि होइन, यता पछाडि। केटाकेटीहरूले एकदम धेरै रमाइलो गरिसके आज। दुई तिनवटा लुगा भिजाइसके। म चाहिँ कहाँ चढ्नु अनि अब?
भान्जा पछाडि चढाउ न भइजा। चोकमा चोक चोक
चोकतिर चाहिँ रमाइलो होला नि आज।
भाइहरूको प्रोग्राम गरेर
अघि नाचगान सुरु भइसक्यो होला त्यतिखेर त रमाइलो त चोकमा हुन्छ।
जाने हो नि चोकतिर।
अब
के भयो
अरूभन्दा पनि मलाई त्यहाँ चोकमा बसेर तिन तिनजना आउनेलाई त पक्र्दै राख्नुहुन्छ नि मामाहरूले, हो त चाहिँ मजा लाग्छ। पहिले त्यतिकै त्यस्तै हेर्दै बसेको म, तिनजना आयो कि च्याप्पै पक्रिहाल्नुहुन्छ, फेरि तिनजना आयो कि च्याप्पै हेलमेट नलाउनेहरूलाई ठिकै पार्नुहुन्छ। अहिले त गोर्खा डिपार्टमेन्ट छेउमा खाने त्यहाँनिर
त्यहाँ त तर साह्रै घाम हुन्छ हौ।
घाम हुन्छ। अँ हिजो अस्ति पनि त्यहीँ थियो अघिल्लो साल। अनि नमुना मार्ग पनि थियो, हिजो नमुना मार्गमा स्टेज बनाएको थिएन।
पहिला यस्तो नाचिन्थ्यो क्या, 2 घन्टा 3 घन्टा आमामामा धुलो खाएर घाँटी गएको थियो, रङ खाएर घाँटी कस्तो हुन्थ्यो।
कति खुल्ला खुल्ला हो बाटो, दोकानहरू चाहिँ सबै बन्द रहेछ आज।
ठुलो मार्केट
खाली खाली रहेछ, अलिक बेला भएको छैन जस्तो छ। नमुना मार्ग अहिले खाली नै छ। कहाँ जानुभएको छ सबैजना? आजको दिन पनि सेतो लुगा बाहिर राखिरहनु भएको छ भने रङहरू लाग्यो भने त घाटा हुन्छ त। पहिले त यो पिपल भएको चोकमा यस्तो भिड थियो, नाच्नेको ठाउँै थिएन। आज त खुल्ला छ त हौ सबैतिर। किन यस्तो भयो होलीको बेला पनि? माहौल भर्खर तात्तिँदैछ अलिअलि। भर्खर सुरु हुन लागेको रहेछ यहाँ पनि कन्सर्टहरू। भरे फर्केर आउँछ ठिक्क हुने रहेछ गोर्खा अगाडि। हामी चाहिँ दमक परेर लाग्यो अब उर्लाबारीतिर। दमकको मान्छे उर्लाबारीतिर, उर्लाबारीको पत्रीतिर त्यस्तै छ हौ होलीको बेलामा त। अरूभन्दा पनि दिदीहरू चाहिँ आइसक्नु भयो होला, अब गाली खाइन्छ। एक घन्टा जति भयो होला पर्खेको, मैले फोन पनि उठाइन फेरि। आज चाहिँ गाली खाइन्छ। त्यही पनि मलाई डरै लाग्दैन अरे। जे जे रिस्क चाहिँ लिनुपर्ने हुन्छ है फेरि जिन्दगीमा। हजुर कल गर्नु अब पुगिन त आँट्यो, टोटला छेउमा हुनुहुन्छ अरे, मैले प्याकेज हेरिसकेँ।
कल गर कि
यहाँ त अब अनलाइन छैन, घरमै हेरेको थिएँ।
कहाँ गइसक्नु, कहाँ गइसक्नु भयो नि
रिसले गइसक्नु भयो, ठाउँ नदेखेको होला, हामीले पछि जानुपर्छ। रमाइलो त गर्नु पऱ्यो बुढेसकालमा भए पनि, हो कि होइन? यति साह्रो नै बुढेसकाल लागेको छैन हौ। हामीभन्दा आन्टी आन्टीहरू त खेल्नुहुन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्छ क्या, नानी भइसक्यो अनि उमेर गइसक्यो जस्तो लाग्छ, तर त्यस्तो हुँदैन। तर खाली नि आज कहाँ चाहिँ भव्य कार्यक्रम हुँदैछ कोरी, सबैतिर खाली।
यतातिर यहाँ त नि
कि टाइम चाहिँ नभएको हो कि?
टी-सर्ट थाक्ने त्यहाँनिर।
अब त झन् ढिलो पुगिन्छ, बाटो फेरि सुरु भयो, बनिँदैछ। चस्मा ल्याइदिएँ क्या, आँखा त धुलो धुलो पर्छ त हौ।
यहाँ माथि तिम्रो चस्मा
चस्मा नल्याएको अवस्था कि ब्यागमा छ होला, तर ब्याग मैले नानीको सामानहरू हालेको ब्यागमा राखेको छु क्या, अहिले निकाल्न मिल्दैन।
कहाँ छ त्यो ब्याग
यही पिङ्क कलरको ब्यागमा नि।
बोकिरहेको छौ?
अँ तर यहाँनिर छैन जस्तो पनि लाग्दैछ खै, अल्छीमा रोकेपछि हेरौँ न।
यता दिदी बाटो छैन।
तपाईँ त बाटोले त धुलो त डह्रो उठ्छ त। हामी चाहिँ फाइनल्ली उर्लाबारी पनि आइपुग्यौँ। तपाईँहरू ढाँट्नु हुँदो रहेछ नि त, अघि आएको भनेर त भर्खर पो है। तपाईँ जानुहुने अब?
अँ
विजयले जानुहुन्छ फर्केर घर, साथीहरूले पर्खिराख्नु भएको छ। मजाले खेल्नु ल होली, ह्याप्पी होली विजय, बाई बाई, राम्रो जानु ल।
अँ दिदी पर साथीहरू ह्याप्पी होली
हामी चाहिँ अब यहाँबाट दिदीहरू जान्छौँ,
बाई बाई। भरे खेल्दैछौँ ल।
भरे फर्केर खेल्ने। अब चाहिँ हामी दमकमा जाम। खेल्नु भएन घरतिर?
यता राम्रो राम्रो तन्नेरी भेटिन्छ नि भनेर।
रङ्गीले लाल गुलेरी भन्दै खेल्नलाई होला नि। त्यही गीत बजाइन्छ फेरि, म त त्यति नै, मलाई त होलीको गीत आएको पनि। अनि अर्को कता हिँडेको हट भएर बिजुली भएर भन्दै नाच्ने हो आज उफ्रिएर।
देऊ एउटा टाँसेर। के बोकेको बाबा यसले?
सेको हाँदै सिमसार चाहिँ आज भत्किने गरी नाच्ने हो हामी।
बाबा यता ल्याउ त त्यो, यो त मुखमा हाल्नु हुँदैन, यो म बोकिदिन्छु ल।
अब यसको तन्देरी आउने बाँकी होला अझै, गाह्रो छ हौ।
मुखमा हालेकोमा
नानीले घरबाट खेलाउँदै ल्याएको हाल्दैन मुख। के को ठानु केकले न
होइन हौ, यो पनि लाने होला नि त भाइ।
केक सेकले बर्थडेमा होइन, यसको चाहिँ फेरि आज बर्थडे पनि परेछ।
कहाँ यता बेकरी कहाँ छ सानो बाबा?
उतै छ मङ्गलबारीमा कि छिटो ठाउँ छेउमा, तर छ कि छैन आज खुल्ला थाहा भएन। होलीको बेला त खै बन्द हो कि कसरी होलीको दिन पनि बर्थडे पर्छ हौ अरे। फेरि मिलाएर हेरे, हिजो परेको पनि ठिकै हुन्थ्यो है पाहाडको होली भएको बेला, आज मधेसकै होली भएको बेला बर्थडे परेछ।
भरे भुटेपछि पनि लगाएर काम गर्छ।
मैले यसलाई नि यस्तो ल्याइदिएको थिएँ, घरमै छोडेर आएछु। अब होस् आफै लगाउँछु।
चिया
आहा gift no return no sale no deal. हामी चाहिँ अब लाग्यौँ मङ्गलबारीतिर। हामी चाहिँ मङ्गलबारी पनि आइसक्यौँ। अब यहाँबाट चाहिँ एउटा बर्थडे केक लिएर जानुपर्ने हुन्छ। ह्याप्पी बर्थडे भन्दै जानु पऱ्यो यहीँबाट नाच्दै नाच्दै।
नाम भन्नु के लेखिदिनु पर्ने हो?
खुसी राई, खुसी चामलिङ राई।
थरे त लेख्नु पर्दैन होला, अट्दैन होला केकमा। खुसी राई फ्रम इटारा लेख्दाखेरि त केक त फुल हुन्छ त। हामी चाहिँ मार्टमा आएको छौँ, झन् यहाँनिर केक पाउँदो रहेछ। पहिले चाहिँ हामी बर्थडेमा आउँदाखेरि अरू बेला मेरोमा आउँदाखेरि अलिक पर जान्थ्यौँ कि त्यहाँनिर पाउँथ्यो। त्यस्तै लागेर हेरेको दोकान बन्द रहेछ, सिटीबाटै उत्रेर त हेरेन। अनि फेरि यता सिधै हेरेको मार्टमा केकको चित्र देखिरहेको थियो क्या, त्यही भएर हामी चाहिँ ढिला नगरी सिधै यता आइहाल्यौँ। अनि मेरो नाम लेखेर लान्छ है फेरि, खुसी लेखिदिनु होला। हजुर त्यही भनेको। केक चाहिँ हामीले यही लाने भनेर डिसिजन गऱ्यौँ। दुइटा पनि रहेछ यता, धेरै केक खानु हुँदैन। कतिको हो यो?
750 यो छ।
750।
यो फ्लेभरको हो।
के को हो यो? कुन फ्लेभरको?
स्ट्रबेरी, स्ट्रबेरी के पो भन्नुभएको?
मतलब white forest, black forest, vanilla के हो?
यो ब्ल्याक फरेस्ट चाहिँ यो स्ट्रबेरीको भयो, स्ट्रबेरी र ब्लुबेरीको छ।
हो त चाहिँ के हो त? गरिदिनु ल, नाम लेखिदिनु।
ह्याप्पी बर्थडे के लेखिदिनु है?
खुसी, जो चाहिँ रिसाएको थियो त्यसलाई चाहिँ खुसी नामै। उता पनि जानुपर्छ होला एक दुईवटा चाहिँ, भरे फेरि तिर्खा लाग्छ नि त, त्यही भएर। यो चिप्स यहाँ पनि पाउने रहेछ, त्यो खाएर भिडियो त बनाउनु पर्थ्यो, तर म चाहिँ पिरो नै खान सक्दिनँ, त्यही भएर।
सबैले जोलो जोलो भन्छ।
के हो त यो? ओलो चिप्स हो त, जसले त झोल ला हौ। नाना पनि लगिदिनु ल, त पनि खाने यस्तो एउटा, यो पनि एउटा गरिदिनु ल, छोरा खुसी हुन्छ। कतिको यो चिप्स दाइ? 595। भरे फोन गरेर सोध्छु विजयलाई, म खानुहुन्छ भने चाहिँ म यो लगेर भिडियो बनाउनु पऱ्यो। यहाँ चाहिँ मैले देखिहालेँ मार्टमा। हामी चाहिँ यहाँबाट केक लिएर फेरि लाग्यो अब सिमसारतिर। केक चाहिँ कसले जोगाएर बोक्नुहुन्छ, बोक्नु होला है। मलाई दिनुभयो भने चाहिँ फेरि भात जस्तो हुन्छ भरे फेरि आफै त राम्ररी बस्न सकेको छैन। बस पनि जाँदो रहेछ नि यता, बस पनि जाँदो रहेछ है। कस्तो चिलायो यता अरे, पैसा उब्रेको त फिर्ता। बस बस लु, सबजना मिलेर बस, अहिले जस्तो मिलेर बसेर जाऊँ। किन फेरि उतै घुसेर गयो चाहिँ? ए केकको लागि ठाउँ दिएको। लु जाऊँ लु, त्यहाँ भाइलाई एउटा चक्लेट चाहिँ दिनु त, साइकल भएको भयो अङ्कल, लु जाऊँ। अब चाहिँ फेरि बाटो एकदम कच्ची छ है, अलिक परदेखि जानुपर्छ। अँ हजुर हजुर, खत्तम भनेको कच्ची नै हो नि त, सरल बाटोमा त यसरी नहली कुदिन्छ नि, ट्याप गर्छ। सेजु मामुले ल्याइदिएको है चक्लेट तिमीलाई। हामी चाहिँ सिमसार पनि आइपुग्यौँ, अब चाहिँ टिकट काट्नुपर्ने हुन्छ। एकदमै भिड छ यहाँ चाहिँ, मलाई लागिरहेछ ठाउँ पाइँदैन होला आज बस्ने भनेर। तनावमा वहीँदेखि आइपुग्यो नि। अब टिकट कसरी हो दिदी? 5वटा काटिदिनु त, बच्चाहरूको त लाग्दैन होला नि त है। भिड छ भिड आज, ठाउँ पाएन भने चाहिँ अनि रिटर्न टिकट। ल अघिबाट भिजाउनु पर्थ्यो नि अङ्कलले, अहिले भिजाएर त जुत्तामा हिलो लाग्नु परिहाल्यो नि। लाग्यो अब चाहिँ हामी। अनि यो भित्र गएको लाइन देखेर त मलाई जानै मन लाग्दैन त। जाम जाम लु, टिकट दिनु, टिकट भएको मान्छे अगाडि हिँड्न दिनु न, सबैलाई एकैचोटि दिनु न, पाँचवटै पाँचजना छु भनेर के बाँडिराखेको नि। जाम जाम लु,
हातमा देखाउँदै जा अरे नि त।
उल्टो भएछ टिकट। लाउनु त लु, टिकट छ है हाम्रो, लु लु टिकट ल ल भनिहाल्छ, नकाटेको हुने रहेछ। एकदमै धेरै भिड छ यहाँ चाहिँ आज, सबैजना वहीँ सेकुवा खानलाई जानुभएको होला। हामी पनि त्यही टार्गेट हानेर आएको फेरि आज। यता फोटोसुट पनि छ है, सुविधा चाहिँ फोटोसुटको। हामीले चाहिँ पहिले नै खिचेर आएको थियौँ, म चाहिँ अगाएको अब नखिच्ने। हजुर भरे फेरि के मुड आउँछ अगाएपछि, अहिले त मन लागेको छैन, भरे हुन्छ क्या मुड अनुसार कुरा। फोटो खिच्ने ठाउँमा पनि धेरै मान्छे हुनुहुँदो रहेछ, सायद खाएर फर्केर आउनुभएको होला। यहाँ त स्पेसल भनेकै त्यही पोर्क सेकुवा त हो, अरू त के छ र। माछा रहेछ है, माछा ठिक्कको खाने होला रहेछ। कुन माछा यो? खै सिद्रा होला हो। माछा सम्बन्धी चाहिँ म पनि अलिक कमजोरै छु कि थाहा भएन।
माछा चाहिँ माछै हो त, तर के माछा मलाई थाहा छैन।
तपाईँ सिद्रा माछा कहाँबाट ल्याएर खायो बाबा?
सितरा माछा त्यही पाइहाल्छ नि, कहिले कहिले ल्याइराखेको हुन्छ कि। अनि हिँड्दाखेरि यसो हेरेको त रहेछ, अनि मेरो पालो किनेर लगेर तारेर खाएको एकदम मिठो भयो। फेरि थियो भने चाहिँ म किनेर आमालाई पठाइदिनु पऱ्यो भन्दै थिएँ कि, अहिले हिँड्नै पाएको छुइनँ क्या। हामी नानी र म जहिले हिँड्न जाँदाखेरि यो मान्छेहरू सबै सेतो सेतो लुगा लगाएर आइराख्नु भएको छ नि त आज। अनि म त यो रुख रहेछ, म त सबैजना सेतो सेतो बसिरहनु भएको रहेछ भनेको त यता क्यामेरामा हेर्दाखेरि अलिअलि सेतो सेतो जस्तो देखिँदै थियो। अब चाहिँ एकदमै धेरै गानाहरू बजिरहेको हुन्छ, एकै ठाउँमा चार पाँचवटा डिजे बजिरहेको हुन्छ, त्यही भएर म चाहिँ बोलेर भिडियो बनाउन पाउँदिनँ। अनि त्यतिखेर चाहिँ म त्यो भिडियोहरूमा चाहिँ म्युजिक लाइन्छु नो कपिराइटको। अब चाहिँ एकदम रिस्की हुन्छ यहाँनिर, सबै सेतै मात्रै टल्केर हिँडिरहनु भएको छ। छिटो जाऊँ है, छिटो जाऊँ। भिडियो बनाउने सुरुमा छोरा चाहिँ उता बहिनीले बोकिरहेको छ, झन् त्यो चाहिँ ठिकै हुन्छ, उनीहरू आएपछि बोक्नु पर्दैन, आफूले पालै पाइँदैन। मादल बजाउँदै नाच्दै हुनुहुन्छ है क्या हो? धुन बज्यो धुन बज्यो भन्ने गीत सुन्छु त। एकदम भिड मङ्गलबारे सिमसार, सबैलाई निकालिदिन्छु आज म। अरे यसरी भिडभाडमा फेरि ननिकालिकन मिल्दैन क्या, एकजना न एकजना आइहाल्नुहुन्छ यताउता, त्यही भएर ए गीत गाउनु भएको रहेछ अङ्कलहरूले यहाँ चाहिँ। खै यो नि 10 रुपियाँ दिनु त मलाई, नानीलाई ढोकाएर दिनु पऱ्यो क्या, म यस्तोमा दिइरहेको छु कि। कहाँ यति राम्रो गीत बज्यो भन्छ नि सेजो खै। लु राम्रो गीत गाउनु हुँदो रहेछ। म त कहाँ उहाँ डिजे बजेको यहीँ सुनिन्छ भन्छु नि। अङ्कलहरू यहाँनिर गाइने अङ्कलहरू हुँदैछ। हामी ठक्क 10 रुपियाँ दिएर हिँडेको, त्यही पनि माग्यो अरे।
सब माग्ने हो कि एउटा
सेम सेम हो, केही फरक छैन।
भयो भयो, यसले चाहिँ घरिघरि हाँस्नु लाउँछ होला सेती यसले
मैले ऊ आफै खुसी भएर हाँसेको नि, कहाँ म हाँस्न लाउँछु।
टिकटकमा।
हाँस त बाबु किसिमै राम्रो देखियो नि भन्छु, अनि हाँस्छ नि। कति लामो कपाल नि यसको, आमाम केटाकेटीको कपाल कम्मर कम्मर भइसक्यो, आफ्नो चाहिँ खालि यहीँ टाँसिराखेको हुन्छ, तर स्याहार नगरेर पनि हो।
भयो भाइ भयो,
ओइ खेलाउनेको दोकान आयो, आँखा छोपेर लग छिटो, आँखा छोप आँखा छोप, छोपिदे। बहुत डेन्जर प्लेस हो यो।
अब बुझिहाल्यो उसले आफै छोपो त।
छोप छोपा छोपा सेजु, यहाँ खोल्नु हुँदैन ऊ गुड। यतिको चाहिँ बाटो बनाउनु है छोराछोरीहरूलाई, नभए यहाँ जुनीमा पनि किनी माग्छ नि त।
रियल रोज हो कि यो फेक हो?
अनि फ्याक हो, फेक पनि होइन, फ्याक लब।
फेक होइन, फेक फ्याक चाहिँ हो।
अँ है फेरि आमा बे कर लो भने त त्यस्तै। 10 लाख के नगद, 10 लाख के कहाँ जाए भाडमै गए प्यार भन्दै त्यस्तै। ठाउँ चाहिँ हालिसकेको छैन, त्यही टेन्सन छ मलाई अब। अरू त यस्तै हो, यहाँसम्म आइयो है दमकको मान्छे यहाँ सिमसार पनि त डाँडा गाडा खाली भएर के गर्नु मासु नभएपछि।
डाँडा काँडा खाली छ त, पोलेर दिन्छ त।
मासु is love हो, त्यो के गर्नु सुकेको डाँडा बसेर।
भोलि आउँदिनँ, माझै दिने भए दिनु होइन, आज नगद भोलि उधारो अरे कि, आजै उधारो खाएर जाने, भोलि पनि नआउने पर्सि पनि नआउने। हामी चाहिँ सेकुवाहरू खाएर बाहिर पनि आइसक्यौँ, बर्थडेहरू सेलिब्रेसन गरिसकेर अब चाहिँ एकछिन यहाँनिर घुम्नुपर्ने हुन्छ सिमसारमा। कति घुम्नु, यहाँ सेको खाना आएदेखि त 10-12 चोटि भइसक्यो आएको है। कम्ती पनि मेरो भिडियो 5-6 वटा चाहिँ मङ्गलबारे सिमसारको चाहिँ छ है, फेरि सेको खाएको। त्यो पनि साथीहरू झन्झट नमानी हेरिदिनु होला होइन। यस्तो दुःख गरेर बनाएको छ, यस्तो घाममा पसिना यस्तो चुई चुई हेलो भन्ने अघि भाग सकिसक्यो, अब दुःखको कुरा सुनाउनु मात्रै हो। पुरा गीतहरू बजिरहेको छ। मैले अघिमा चाहिँ त्यति साह्रो धेरै भिडियो बनाइनँ, थोरै थोरै बनाएँ। त्यो पनि मैले अब अलिअलि अर्कै अर्कै साउन्डहरू हालेर गीतहरू हालेर बनाउँछु, नभए कपिराइट लाग्ने डर हुन्छ। भाइ बोक्ला तँलाई भरे म चुइगम किनिदिन्छु 10 रुपियाँको। यता पनि भिड रहेछ त हौ माहौल त, आमामा। अझै अब 1-2 घन्टा पछाडि चाहिँ एकदम भिड हुन्छ अरे यहाँनिर। आन्टीले पनि भन्दै हुन्थ्यो अलिक छिटो आउनु भएछ, नभए ठाउँ पाइँदैन थियो भनेर। सनम तेरी कसम गर्ने खालको त यहाँ रहेछ नि त फेरि सिन त, अनि रुख पनि रहेछ, उडाउनलाई पात्ता पनि रहेछ।
म बनाइदिन्छु।
म खालि त्यही सनम त भेटिनँ त, तेरी कसम त यहीँ छोड्दैछु म। मलाई सुहाउने खालको एउटै भेट्दिनँ। हजुर
कपालमा कलरवाला उयो लगाएको त्यसलाई बोला
मलाई बोलाउनु त्यसलाई होस् छोडिदिउँ। उसको बुढीले भरे फेरि त्यो मेरो बुढासँग किन त्यस्तो भिडियो बनाएको भनेर मार्छ। एकदमै धेरै भिड छ यता चाहिँ। खै कहाँ हिँडेको कहाँ हिँडेको, हिँड्नु चाहिँ हिँडेको हिँडेको छ, खराङ खराङ पात्ता यसो गर्दै बोरा लिएर आएको। ए पात्ता पनि सबै उठाएर लान्थेँ म त। आज यो होलीको दिन सबैतिर मेला जस्तै सामानहरू पनि पर परसम्म राख्नुभएको रहेछ क्या। अरू नर्मल दिनहरूमा चाहिँ त्यसरी सामानहरू हुँदैन थियो, आज त जेरी सेरी सबै छ। लड्डु चाहिँ कता छ?
त्यही थियो त अघि।
लड्डु is love हो नि त, भरे लिएर जानु पऱ्यो एउटा। अहिले त खान मिल्दैन, नानीसँग छु, घरमा पुगेर चाहिँ। लड्डु छ? कसरी हौ लड्डु? हेरी हेरी खै हेरौँ त लु। म खाँदिनँ लिएर जान्छु भन्दैछु, किन चिन्ता दिदी? कसरी हो, कसरी हो लड्डु?
दुईटा
100को दिनु त मलाई। अब चाहिँ म यहाँबाट लड्डु लिएर जान्छु है। अब यसो होलीमा त लड्डु खानै पर्यो, सबैलाई आधी दिएर म तारा लान्छु आज।
हरियो खालको यसपालिको लाउँदा
भाङको लड्डु
जोडी 50 हाल्नु क्या, एउटा
मैले दिएँ नि पैसा होइन,
म पनि लगाउनु पऱ्यो
एउटा फेरि लाई पनि दिएको।
थपिदिनु भएको छ? ल धन्यवाद आन्टी। तै पनि लाने बाँड्ने लगेर त्यस्तो समाजसेवी काम कहिले गर्न थाल्नुभएको? पक्नु भरे मामालाई पठाइदिन्छु अब भिडियो, सबैको मामा नि। आज चाहिँ अनुहारभरि धेरै रङ लाएर कसको तन्देरी चिन्नै छ गाह्रो हो यहाँनिर। तिमीहरूको पनि एक्स आइरहेको होला, हेर यताउता कलर लाएर नचिनेको हुनसक्छ, मेरै त होला है। कहाँ छेउ भन्दै हेर्नुपर्ने हुन्छ। खाने भाइ केटाकेटीले खानु हुँदैन नि, मामालाई भनिदिन्छु फेरि। भाङको लड्डु खाने भए 100मा फोन गर भन्थ्यो त्यस्तै। जाम लु जाम हिँड लु टोली मुभ। मलाई चाहिँ छोरा भन्दै यही झोलाले घुमाइसक्यो। कहाँ हो हामी टोइलेट जाने हो र? ऊ त मुस्काने टोइलेट जाने भन्थ्यो त। टोइलेटको नजिक आयौँ, अब यहाँभन्दा टोइलेट छैन है, पर मात्रै छ। अब बाहिर निस्केपछि गइहालौँ। किसिमै राम्रो देखियो नि। लु बालेको छुइनँ है मैले बिजुली।
तन्नेरी नआर, तन्नेरी नआर।
हजुर आमा आज त
रुखमा फलेको छ टिप्नु
रुखैभरि छ त, अनि के हो यो रुखलाई के को बिजोको? आमामा फलेछ लग त एउटा थाहा पाउँछ, थाहा पाउँदैन। ट्राई गरौँ है, तानेर हिँड्न। ठिक किसिमै राम्रो देखियो नि, सबै फोटोहरू त रुखमा पो फुलेछ त। बिचरा रुखको त के दोष थियो होला र? यी फेरि हेर्न सक्नुहुन्छ त्यही आमामा। आइडिया चाहिँ यसरी लाउनु पर्ने हुन्छ है।
रुम डेकोर गर्ने क्या,
रुम डेकोर गर्ने हो। ए रख त लेखेको अनि
पेपर
लगेर एउटा टोइलेटमा राख्नु छ कति कति अगाडि हेर्दाखेरि ठ्याक्कै देखिने गरेको।
त्यो जहिले राख्छस् होला नि।
तर कसको चाहिँ हो यो दोकान? ओइ तिमीहरू टोइलेट जाने भए गइहाल, नजिकै छ।
सबै बोकिरहन्छ।
त्यसरी पोख्छ र त मलाई किनिदिनु मन लाग्दैन त्यस्तो खेलाउने।
फटा खर्के मैले लगाउनु भनेको होइन।
कहाँ फटा? मेरो छोरालाई भन्छस् त्यहीँ फटा हो।
साबुन
लु जाम हिँड लु।
गर्ने हो त, म पनि गएर छिमेकीमा फेरि होली खेल्नुपर्छ
छिमेकीमा गएर होली खेल्ने? कसो छिमेकीमा?
हाम्रो।
ए बुढेसकालमा पनि कहिले बुढेसकालमा लाग्ने भयो तपाईँहरूलाई। दमो गरेर खेलौँ न। हट भएर हट भएर भन्छ, बुरुक बुरुक उफ्रेर बिएस हुनुपर्छ। तानिदिनु एउटा पुतली। सिसी क्यामेरा त छैन नि वरिपरि। जाम जाम लु जाम। हेर्नलाई मात्रै ल्याएको हो तिमीहरूलाई मैले। लु जाम।
यसरी बोक्नु पऱ्यो, साह्रै बिजोग भयो मेरो ब्यागको चाहिँ। लुगा तान्छ र यसरी बोकेको, यति गरम छ भारी। नानीलाई लुगा फेर्नुहोस् कि नहोस्, तर मैले चाहिँ जहिले दुई तिन जोड बोकेर हिँड्छु क्या, एकदमै फोहोर बनाएको छ लुगा अहिले। तर आज त होली हो नि त, फोहोर लाग्दा पनि केही हुँदैन भनेर मैले चाहिँ फेरिदिएको छुइनँ अहिले। अलिक पर लगेर अब घरतिर भए पनि यता कता जाइन्छ, अब त्यतै फेर्ने हो। अब हेर्दै हेर्दै जाने हो हामी चाहिँ। बर्थडे स्पेसल यहीँनिर आएको आज सेकुवा खानको लागि। अब दमक जाने फेरि कि कता हुन्छ अब थाहा छैन मलाई। जामैले छिटो हिँड्नु, उता पाहाडमा चढ्ने हो। पत्रीको मान्छे हामी दमकबाट कता कताबाट यहाँ आइसक्यौँ, ऊ आउनु सक्दैन। यहाँ भित्रबाटै हात हालेर जगाड्छ है फेरि म।
आइरहेछ।
त्यस्तो सुविधा चाहिँ कहिले बनाउँछ होला यो मोबाइलले टिका दिदी? तपाईँको तरुनी अर्कैसँग डेटिङ बसिरहेछ भन्ने खालको दामी भिडियो आउँछ यहाँ। एउटा छाता किनेर ल्याइहाल्नु त। यो पाता देखेर त मलाई एउटा त भिडियो नबनाइ जानै मन लागेन। मेरो आवाज भन्दा पनि यहाँ चाहिँ खड्याङ खड्याङ गरेको आवाज आइरहेको छ होला धेरै साथीहरू। टुटोको पाता यति राम्रो छ कि वा सनम तेरी कसमको भिडियो बनाउने भए चाहिँ यहाँ आउनु होला। रुख पनि दामी दामी छ कलर लगाएको, अनि प्लस पाताहरू झरेर दामी देखिरहेछ। खै फोटो खिचौँ न हामी पनि हौ, खिचौँ, ऊ पर गएर खिचौँ, चढौँ डाँडामा। अङ्कलले नानी लिएर आउँदै हुनुहुन्छ। लाग्यो अब चाहिँ हामी फोटोसोटो पनि खिचिसक्यौँ। धेरै बेर बस्नु हुँदैन, उहाँ हाम्रो दमकमा पनि मजा भइराखेको होला। अब त्यता पनि जानुपर्छ नि एकछिन। आइसक्रिम सेजु आइसक्रिम मैले बोकिदिएको छु, एकछिनमा दिन्छु म सेलाएपछि।
हुँदैन भन्दैछु है।
एकदम चिसो छ, उसलाई चाहिँ खोकी पनि लागिरहेको छ, नकिनिदिनु भनेको, फेरि देखेपछि किनी मागिहाल्यो, त्यही भएर मात्रै हो किनिदिएको। खानु चाहिँ अब एकछिन होला सेलाएपछि। भाइले के भन्दैछ? लाग्यो अब हामी एकदम भिड चाहिँ आउने जाने क्रम जारी भइरहेको छ। हामी चाहिँ छिटो छिटो गरेर गइहाल्यौँ। कतिजनाले ठाउँ नपाएर उभिरहनु भएको थियो, हामी ठिक्क उठेको बसिहाल्नु भयो। कहाँ आएको त यता पो त बाटो? अँ त्यता त स्कुटीहरू आउने बाटो हो नि, कहाँ हिँडेको? घारीबाट। यति राम्रो बाटो छ यहाँनिर, यताबाट आइज नबिर्सी धेरै।
के भयो फुच्चीलाई चाहिँ?
यो बाटो चाहिँ एकदम राम्रो लाग्छ मलाई भिडियोहरू बनाउनको लागि चाहिँ राम्रो आउँछ। यो चाहिँ किन रिसाएको आज? खै कहाँ गयो यो त? ए आएको पो छैन सुबुनी अनुहार कालो बनाइरहेछ, त्यसै पनि रङ लाएर कालै देखिरहेछ।
ए उहाँ हुन्छ त, त्यसलाई केही कुरा चित्तै बुझेको छैन होला नि।
त्यसलाई त कहिले पनि बुझ्दैन मान्छे चाहिँ, सानो नानी कहिले केहीमा बुझ्दैन। अहै अहै लु नाच्दै हुँदो रहेछ है। अघि हामीले दिएको नि अङ्कलहरूलाई त फेरि यहीँ हुनुहुँदो रहेछ, सायद आज यतै बस्नुहुन्छ होला। मैले चाहिँ फर्स्ट टाइम देखेको यहाँनिर, अरू बेला हुनुहुन्न थियो। यही हो नि त पार्क त अनि रमाइलो गर्ने, जस्तो कि त पनि नाच्नुपर्छ, नाच्न आएपछि डान्सर भएपछि। ओइ आऊ छिटो है, एउटा डान्स हान्ने अरे। यहाँबाट बाहिर निस्किने आधी घन्टा जति लाग्छ, खाएको पनि पच्ने गरेको। सेजुन हिँड होइन, आइसक्रिम मैसँग चाहिँ मैले खाइसकेको छुइनँ, पछाडि फर्किँदै हेर्दैछ उसले चाहिँ सेलाएपछि दिउँ भनेको। यसरी एउटा हातले भिडियो गर्दै हिँड्दा त हातै गल्दो रहेछ नि हौ। अँ हिँडेर जानुपर्छ नि भाइ, अब त भाइ ठुलो मान्छे हो अनि। अँ
पछि पानी आउँदाखेरि
सबै घामले डढिसक्नु भइसक्यो।
छाता उठाउनु थिएन।
हामी भन्छ र यहाँनिर घाम प्लस कलरले गर्दा कालो न कालो देखिरहेछ हौ सबैजना नि। कति धेरै आज त भिड त यहाँ त भरे बेलुकासम्म बस्नु भयो भने त नि यति धेरै मान्छे आउनुहुन्छ, टेकिने गरी हुन्छ होला हौ। खै तिमीहरू फोटो खिच्ने क्यामेराबाट हो? नखिच्ने? 20 रुपियाँको त हो नि, खिच न 100 रुपियाँको। सेजु माछा हेर्ने? माछा देखा त बोकेर भाइलाई। आइपुग्नु भयो जेसु दिदी,
मैले पनि
ब्यागको फित्ता झरिसक्यो, सामान थाम पनि छैन। तपाईँको चाहिँ के को भएर आँसु आयो आज होलीको दिन भेनाजीलाई सम्झेर हो? भाइहरू चाहिँ एकछिन खेल्ने अरे सुबु र सेजुन, त्यही भएर हामी चाहिँ पार्कतिर पनि आयौँ। आज चाहिँ पार्कतिर पनि एकदम भिड भिड छ।
कटु च्यात्तिन्छ ल भाइको अब चिप्ली त्यति खेलेर। कहाँ मेला आयो यस्तो फिल भइरहेछ आज त मलाई यहाँनिर आउँदाखेरि। खेला खेला भाइले खेला अनुहार हेर भाइको रङले पसिना आएर त भूत भएछ नि। ए लु अलिअलि लाग्दैन होइन तैँले मलाई कस्तो गरेको खै थोरै मात्रै अब यसरी त अनि रेड पाण्डा पनि कुदिरहेको थोरै मात्रै थोरै थोरै अब अलिकति अलिकति खै अलिक पुगेन यहाँ फाउन्डेसन आमा छोरा उठ्यो छोरा त मलाई फेरि दिमाग खायो कसो भयो त कसो भयो थिएन रिस फेर्नु थियो ल खा लु अझै भर्खरै त खै
अलिकति लगाइदिनु भन। लु अलिकति तर पुगेन यहाँ खाली छ। म नि बनाइदिन्छु
होइन भागेर त डरै हान्छ डरै हान्छ भने थाहा थियो मात्रै।
हल्का हल्का।
लुगा धुने मलाई पूजा साबुन किन्दै भरे। अरूभन्दा पनि आज होली चाहिँ यसलाई मलाई धेरै लागिरहेको छ है। म रेड कलरको पिङ्क कलरको है, नाक समेत छोडेको छैन है।
ऊ सन्दीप आयो।
अब यो पानीले भिज्दा पसिनाले भिज्दा कस्तो हुन्छ होला, कालो न कालो सोचेर पनि टेन्सन भइसक्यो। लु जान्छौँ अब यहाँबाट।
खुसी ऊ सन्दीप आयो, जा त लिन। यहाँ गेटमा आयो।
खै को सन्दीप आयो, तैँ जा तेरै मामा टिकादी जा, साली जाँदा पनि केही हुँदैन, आधी घरवाली नै हो। दुःख छ हौ दिदीलाई, यता भाइ कुदिहाल्छ, बोकेर ल्याउनु परिहाल्यो।
व्हाइट टी सर्ट लगाएर ब्याग बोक्ने, कालो ब्याग बोक्ने त यो।
हजुर खेला न अनि खेला दिदी भाइ
ऊ व्हाइट टी सर्ट लगाएर
जान तपाईँ सुमु कुत्तो भाइसँग म आउँछु। आफ्नो मान्छे त फेरि यसले परैबाट चिनिदिरहेछ नि त। ओइ उ त झोला बोकेर आइज ल अहिले है, म भाइ बोक्न कुद्छु। ल म गएको छु होला हेर्ने। छोरा चाहिँ कुदेर वहाँ पर पुगिसक्यो, कहाँ कुदेको नि। हामी चाहिँ अब लाग्यौँ सिमसारदेखि हाम्रै दमकमा गएर खेल्ने अब भयो यहाँको लागि जस्तो भएर गएको। अब
आरामले बस्नु।
राजपाल यादव जस्तो देख्यो, अब यसको टाउकोमा अगरबत्ती लगाइदिउँ त सेम। खै हामी सबैजना अट्यौँ नि है, कोही छुटेन होला नि। त्यसो मुखमा नहाल, त्यसलाई त छुट्यो नि, हाम्रो छुटेन।
छुट्यो नि अब के गर्नु छुटेर हो त नि। यता
पथरीको मान्छे अरे, पथरी यहीँनिर आउनलाई 14 घन्टा 14 घन्टा हुन्छ फेरि।
धान रोप्दै थियो अरे हौ।
धान थियो जहीँ
धान रोप्दै थियो
हाम्रो पनि खेताला चाहिएको थियो।
सबै भेटेर।
बोला त एकचोटि कस्तो हुन्छ। ज्वाइँ डर खेत रोपियो
आयो के राम्रो धेरै राम्रो छ।
अब के गर्छ हेर्न बाँकी त्यस्तो के छ
जा मुस्कान कुद्दै कुद्दै सन्दीप भन्दै हात यस्तो।
प्लेनबाट उयो जस्तो अक्षयको के अरे शाहरुख खान जस्तो ला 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 गर्दै ब्याकग्राउन्ड म्युजिक चाहिँ फेरि फिल्ममा म हानिदिइहाल्छु है, भनिहाल्नु कि टुडुरुङ टुङ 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 खालको चाहियो भने दुई तिनवटा छ अप्सनमा।
अन्त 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 मुस्कान हात यस्तो गरे
अन्त टाढा भइसक्यो जाँदिनँ।
कति राम्री
रुन्छ होइन।
होइन, यसको टाउकोमा अगरबत्ती चाहिँ बालिदिइहालौँ त।
ए तपाईँको भन्दा दिँदैन।
भुल भुलैयाको त राजपाल यादव छ पटहरू।
कति राम्रो प्लान्ट हौ।
यो फ्लावर लभरलाई चाहिँ नि पट पनि मन पर्दो रहेछ, फुल पनि मन पर्छ, खालि अरू केही होइन। यसो तन्दुरी मन परे पो दिएर पठाउनु भिनाजु अर्को खोजेर विदेश गएको मौकामा। अलि फुलै मन पराउँछ। के खाइसक्यौँ हामीले?
खाली अलिकति
फाल्यौँ किन फालिस्? जाति बेग्लै गर ले फाल्छेस्, खानेकुरा खेर फाल्छेस्। ह्याप्पी बर्थडे टु you पनि सकिहाल्यो अब। कस्तो ठ्याक्कै होलीमा नि अरू बेला त पर्दैन होला नि, यसपालि पनि परेको होला है। वाउ, डबल डबल घुम्न पाइस्। यसको अनुहार हेरेर छु मलाई। बहिनी एकचोटि हेर न प्लिज, अटोग्राफ प्लिज बहिनी, छिटो।
मलाई के भनेको जस्तो नगर्नु त।
कति राम्री। हामी चाहिँ मङ्गलबार पनि आइपुगिसक्यौँ। अब ठ्याक्क बस पनि भेट्यौँ, चढेर जानुपर्ने हुन्छ दमकसम्म।
मैले जान्न पनि।
तपाईँ जानुहुन्न दमकसम्म? नगयो नजानु, जाऊँ न जाऊँ, भिड भिड भयो फेरि ठ्याक्क गाडी आइपुगेपछि चाहिँ। जाऊँ भाइ सुतिसक्यो सेजुन, जाऊँ ल छिटो। जाऊँ जाऊँ चढौँ चढौँ। के भएछ हौ, एक्सिडेन्ट भएको जस्तो छ। त्यहाँदाखेरि चाहिँ यहाँ कन्सर्ट सुरु हुँदै थियो, अहिले चाहिँ पुरै भइसकेछ। भिड देख्न सक्नुहुन्छ साथीहरू।
आमा छोरा चाहिँ दिदीहरूसँग मङ्गलबारे सिमसार होली खेल्नको लागि गएको थियौँ। प्लस खुसी बहिनीको चाहिँ बर्थडे पनि थियो आज। हामीले चाहिँ अस्तिदेखि प्लान गरेको थियौँ उतै मङ्गलबारे सिमसारमा बर्थडे पनि सेलिब्रेसन गर्ने अनि होली पनि खेल्ने भनेर। हामी चाहिँ होली खेलेर बर्थडे मनाएर रमाइलो गरेर घर पनि आइपुगिसक्यौँ साथीहरू। मेरो चाहिँ अनुहार देख्न सक्नुहुन्छ कति डरलाग्दो भएको छ, रङ पसिनाले यहाँ भिजेर नानीको पनि उस्तै भइरहेछ। अब चाहिँ हामी घर पनि आइपुगिसक्यौँ। यसपालिको लागि हाम्रो होली चाहिँ सक्यो साथीहरू। सबैजनालाई फेरि पनि ह्याप्पी होली, इन्जोय गर्नुहोला। अब चाहिँ सरसफाइ गर्नुपर्ने हुन्छ। यो रङ चाहिँ फेरि धेरै बेर लगायो भने गालाहरू फुट्छ अरे, त्यही भएर म चाहिँ अब सुरुमा नानीलाई सफा गर्छु अनि आफू पनि सफा हुन्छु। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर चाहिँ उपस्थित हुने नै छु। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई चाहिँ इग्नोर नगरिकन पुरै हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भन्ने गरिदिनु होला। त्यति भन्दै म चाहिँ हजुरहरू सामु बिदा माग्न चाहन्छु। Bye bye.